तिमीलाई कस्तो फिल भइरहेको छ? अनि तिमीलाई जित्छु जस्तो लागेको थियो के छ?
जित्छु जस्तो चाहिँ लागेन मलाई, जित्छु जस्तो अलिअलि।
अनि अरू कन्टेस्टेन्टहरू कस्तो थियो त?
राम्रै।
तिमीलाई जित्छु जस्तो लागेको थियो के छ? यो अनि एक्सपिरियन्स कस्तो रह्यो त्यहाँ? अरू साथीहरू कस्तो थियो?
अरू साथीहरू पनि राम्रै।
के के गर्यौ त टर्कीमा तिमीले?
अनि डान्स।
हाम्रो बाहिर चाहिँ के अरे best of world Nepal model association talent world हाम्रो नेपाली
ओके, टर्कीमा के के चिज गर्यौ तिमीले?
नेपाली
सबै
फर्स्ट टाइम।
डान्स सबै चिजहरू एकदमै।
के के चिज देखायो? डान्सहरू देखायो के देखायो?
ट्यालेन्ट सो अनि आफ्नो नेसनल ड्रेस अनि सबै त्यो हामीले।
कस्तो रह्यो त टर्कीको जर्नी?
धेरै धेरै रमाइलो रह्यो, एकदमै राम्रो रह्यो। अनि हामीले आफ्नो देशको शिर उच्च राख्न सक्यौँ। हाम्रो बच्चाहरूले धेरै धेरै राम्रो गर्यो अनि विनर पनि भएर आयो। त्यसमा धेरै धेरै खुसी छौँ हामी। उहाँ अनुप चाहिँ नेसनल डाइरेक्टर हुनुहुन्छ। हाम्रो बच्चाहरूलाई मर्निङ रनको विनरहरू हो यिनीहरू होइन। त्यहाँ पार्टिसिपेट गरेर धेरै राम्रो पर्फर्मेन्स दियो उनीहरूले।
कतिको एक्सपेक्ट गर्नुभएको थियो विनरै हुन्छ भनेर?
एक्सपेक्ट भन्नाले पनि अब हामीहरूको जो एक्सपेक्टेसन चाहिँ के छ भने उनीहरूले राम्रो गरिरहेको छ, खालि हुँदैन भन्ने चाहिँ हामीलाई त्यो चाहिँ थाहा थियो। हामीले ओभरअल हेर्दाखेरि पनि र स्टडी गरेको अनुसार पनि हामीहरूको कमिटी, अर्गनाइजर कमिटीसँग बुझिराख्दाखेरि पनि जो हामी स्ट्रङ क्यान्डिडेटमै पर्छौँ भन्ने कुरा चाहिँ त्यही
कस्तो हिसाबले ग्रुमिङ गर्नुभएको थियो ताकि उनीहरू विनरै भएर आयो?
उनीहरू यहाँनिर पनि यहाँको पेजेन्टमा पनि विनरै भएर गएको हो एक दुईजना। ग्रुम त राम्रैसँगले गरेको थियौँ हामीले। जानु अगाडि पनि राम्रो ग्रुमिङहरू गरेको थियौँ, तर उताको फर्स्ट टाइम गएको तर कस्तो हुन्छ भन्ने कुरो चाहिँ हामीलाई थाहा थिएन। तर पनि त्यहाँनिर अरूसँग कम्पिट गर्दा हाम्रो पछाडि कहिले पनि थिएन, अगाडि नै थियो। त्यसले गर्दा खुसी लाग्यो।
कस्तो खाले कन्टेस्टेन्टहरू भेट्नुभयो त कम्पेरिजन नेपाली?
सबै प्रकारको उनीहरूको यति साह्रो ट्रेन्ड भएर आएको हुँदो रहेछ। त्यो नयाँ नयाँ कुरोको एक्सपिरियन्स गर्नु पायौँ, नयाँ नयाँ कुरा देख्यौँ होइन। तर छुट्टै चाहिँ होइन फेरि। अब हामीले जुन चाहिँ विदेशी भनेर ठुल्ठुलो उनीहरूको सबै कुरो राम्रो सबै कुरो भनेर सोच्छौँ, तर त्यो चाहिँ होइन, त्यो चाहिँ मलाई फिल भएन होइन। किनभने हाम्रो बच्चाहरू त्यत्तिकै राम्रो।
तपाईँको ओभरअल कस्तो रह्यो त एक्सपिरियन्स?
ओभरअल एक्सपिरियन्स राम्रै रह्यो। तपाईँको अब ओभरअल बच्चाहरू सबैलाई अब जुन चाहिँ उनीहरूले क्यारी गरेको हिसाबले चाहिँ एकदमै राम्रो क्यारी गरिरहेको थियो। र अब तपाईँको हामीले पास्टमा हेर्दाखेरि पनि जस्तो नेपाल चाहिँ अहिले कस्तो छ भने तपाईँको हामीले अब मनोजलाई पनि थाहा छ, नेपाल अगाडि नै छ बच्चाहरूको मामलामा। अझै नेपाल अगाडि छ तपाईँको, किनभने जति कुरा गर्न सक्ने क्यापेसिटी जुन चाहिँ अब फ्लुएन्सीदेखि लिएर इन्टेलिजेन्सको कुराहरूमा चाहिँ नेपाल अगाडि छ।
अबको जर्नी कस्तो रहन्छ? अब के प्लान गर्दै हुनुहुन्छ? नयाँ बच्चा आउनु चाहने बच्चाहरूलाई के छ तपाईँको सजेसन?
अब नयाँ कतिवटा कुरो नयाँ पनि सिकेर आएको छौँ होइन। अब त्यो कुरालाई कोरियोग्राफी गर्दाखेरि हामीले केही नयाँ कुरो पनि दिन सक्छौँ। अनि अब हेर्दै जाउँ, अब नयाँ अहिले फ्युचर प्लान भइसकेको छैन, भर्खर आउँदैछौँ होइन।
नेपालको ओभरअल कस्तो देख्नु भएको छ अहिले सिनारी अहिले?
नेपालको ओभरअल अहिलेको हामीले बच्चाकोमा ठुलोमा पनि हेर्ने भने चाहिँ पहिलाभन्दा अपडेट हुँदै गएको छ। त्यसले गर्दाखेरि चाहिँ अब यो नेपालको ओभरअल हामीले नेपालको मात्र होइन, बाहिर हेर्दाखेरि अहिले नेपालको पर्फर्मेन्स पहिलाको भन्दा धेरै राम्रो भइरहेको छ। तपाईँको अडल्टको हेर्नुहोस्, किड्सको हेर्नुहोस्, पेजेन्ट्री फिल्डमा अहिले नेपाल धेरै अगाडि बढिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ हामीले अब्जर्भ गर्दाखेरि नेपालले पनि अब पहिलाभन्दा त बेटर तपाईँहरूलाई थाहा छ, धेरै राम्रो छ।
धेरै नै राम्रो गरेको छ।
ओके, अब के मेसेज दिन चाहनुहुन्छ?
सबैलाई धन्यवाद दिन चाहन्छु, अमितजीलाई धन्यवाद दिन चाहन्छु, अनि हाम्रो बच्चाहरूलाई, हाम्रो पेरेन्ट्सहरूलाई सबभन्दा ठुलो सपोर्ट चाहिँ एकदमै उहाँलाई खट्नुपर्ने रहेछ होइन। पेरेन्ट्सहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो कोरियोग्राफर बहिनीहरू पनि ज्यास्मिन र विपासनालाई धन्यवाद दिन चाहन्छु। मेरो हस्बेन्डलाई पनि धन्यवाद दिन चाहन्छु, उहाँ बिना मेरो कुनै पनि काम हुँदैन। अनि अरू सबै मेरो भाइहरूलाई, मेरो मिडियाको भाइहरूलाई, एक्टिभ माइन्ड्सदेखि लिएर ग्ल्यामर साइकलदेखि लिएर सबैलाई धन्यवाद दिन चाहन्छु।
तपाईँ के मेसेज?
मेरो मेसेज पनि अब जति स्पेसली मोनाजी उहाँको हस्बेन्ड विनीतजी हुनुहुन्छ होइन, अनि हाम्रो अब जस्तै ज्यास्मिन, विपासना, प्यारेन्ट्स जसले पनि जति सपोर्ट गरिरहेको छ, ट्रेनर्सहरू सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु, किनभने उनीहरूले जुन चाहिँ प्लेटफर्म क्रिएट गरेर र मोनाजीलाई अझै पनि म धन्यवाद भन्न चाहन्छु। यसपालि एमबी भएर चाहिँ म त्यतिको भागदौड गर्नु परेन, जे जति गर्नुपर्ने थियो उहाँले नै सबै कोअर्डिनेट गर्नुभयो होइन। उहाँहरू फ्यामिलीसँग, फ्यामिलीहरू प्यारेन्ट्ससँग बसेरदेखि सबै, त्यही कारणले स्पेसल thanks to मोनाजी। मोनाजीको जुन चाहिँ एफर्टले गर्दाखेरि पनि ग्ल्यामरमा हामी सफल भयौँ।